ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको दर्शन अन्तर्गत साधना पादको दोस्रो अध्यायको 47 नम्बर सूत्रकै सेरोफेरोमा यात्रा गरिरहेको छौँ। यो सूत्रमा आसनकै सम्बन्धित विधा र विषयलाई लिएर ऋषि पातञ्जलिले बताउनु भएको यहाँ प्रयत्न जुन हामीले जे गरिरहेका छौँ यो नै हाम्रो सम्पूर्ण बाधक हो। जति हामी धेरैभन्दा धेरै जति प्रयत्न गर्छौँ, प्रयास गर्छौँ, यो नै हामीहरूको सबैभन्दा आफूलाई जो सर्वश्रेष्ठ बनाउने त्यो चाहिँ नि दौडमा दौडेको मान्छे त्यो यति नराम्रोसँग चाहिँ पराजय चाहिँ यति नराम्रोसँग पराजित हुन पुगेको हुन्छ। अहिलेसम्म चाहिँ नि यो प्रयत्न र प्रयासले हार्नुभन्दा जित्नु यसले कहिले पनि कहिले पनि कहिले पनि त्यो महसुस गरेकै छैन। जहाँ पनि हारेकै छ, जहाँ पनि पराजय भएको छ, जहाँ पनि असफल भएको छ, फेरि यस्तो प्रयत्न, यति प्रयत्न, यति प्रयत्न हुन्छ, गर्यो गर्यो गर्यो, तर अन्तिम रिजल्ट आउँछ बस फेल भयो, हार्यो, असफल भयो, निष्क्रिय भयो, मात्रै त्यति मात्रै भए पनि केही थिएन, अशान्ति भयो, रोगी भयो, कमजोरी भयो। अब यी यस्ता यस्ता चाहिँ नि हामीले परिणाम भोग्दै आएका छौँ, भोगिरहेका छौँ, भोगिरहेका छौँ। त्यो यहाँ हामीले यति हुँदा हुँदै पनि चाहिँ हामी अझै पनि सोच्दैनौँ। हामी चाहिँ अझै पनि हामीहरू जुन बाटो हिँडिरहेको, जुन चाहिँ हामीहरूले बाटो समाएर हिँड्दाखेरिमा त्यो बाटोले आफूलाई चाहिँ नि हराइरहेको छ, पुरा पराजय भइरहेको छ, सम्पूर्ण सर्वनाश हुँदै गइरहेको छ भनेर जान्दा जान्दै, बुझ्दा बुझ्दै, कटु अनुभव हुँदा हुँदै पनि फेरि पनि त्यही बाटो हिँडिराख्नु, फेरि पनि त्यही बाटो हिँडिराख्नु, कस्तो अचम्म, कस्तो आश्चर्य। त्यो यो चाहिँ नि अलिकति सोच्नै पर्ने छ। ऋषि पातञ्जलि भन्नुहुन्छ कि अब एकदम एकदम जुन प्रयत्नले, जुन प्रयासले, जुन चाहिँ नि हामीले यति श्रम गरेको छौँ, यति यति कोसिस गरेको छौँ, गरेको गरेछौँ, गर्दा गर्दै पनि चाहिँ नि आफू असफल भइरहेको छ, अशान्त भइरहेको छ, एकदम दुःख दर्द पीडा र रोगै रोग भइरहेको छ भने अब त्यो प्रयत्नमाथि अलिकति सोच्नु पर्ला कि नपर्ला त? अलिकति विचार गर्नु पर्ला कि नपर्ला त? अलिकति चाहिँ नि केही चाहिँ नि भोको बस्नु परेको छैन, नाङ्गो बस्नु परेको छैन, छतको बाहिर चाहिँ नि खुला आकाशमा चाहिँ नि बस्नु परेको छैन, मिठै खाएको छ, राम्रै लागेको छ, राम्रै पक्की घरमै चाहिँ नि ढलान गरेको, मजबुत बनाएको घरमै बसेको छ, यति चाहिँ पाएको छ, यति चाहिँ सम्भव चाहिँ नि त्यसलाई चाहिँ नि भएन भन्नु चाहिँ मिल्दैन। तर के यसले चाहिँ नि हामीहरूलाई चाहिँ नि रोगबाट मुक्ति, अशान्तबाट मुक्ति, यो जुन चाहिँ नि हामीहरूले हुनु सक्थ्यो, हुनु पर्थ्यो, आफ्नै आँखा अगाडि चाहिँ हामीले कैयौँ यस्ता महापुरुषहरू देखिरहेको छौँ, उनीहरूको इतिहास पढ्छौँ हामीले चाहिँ, जीवनी पढ्छौँ हामीले चाहिँ। जबकि उनीहरू अतिशय अतिशय सफलता मात्रै होइन, उनीहरूको अहिले जतिसुकै प्रशंसा गरे पनि त्यो थाकिँदैन। त्यति उनीहरू चाहिँ हामी जस्तै मान्छे चाहिँ त्यो उचाइमा पुगेको छन् भने अनि मेरो प्रयत्नले किन भइरहेको छैन त? मेरो प्रयासले चाहिँ नि किन हुँदैन? अर्काको कुरै छोडिदिउँ हामीहरू, बाहिरको कुरै छोडिदिउँ। मैले भनेको मेरै शरीरले मान्दैन, मैले भनेको मेरै मनले मानिरहेको छैन। धेरै यस्तो चाहिँ यहाँ मैले कर्म गरिरहेको छु, प्रयत्न गरिरहेको छु, जो मलाई नै थाहा छ त्यो गर्नु हुँदैन। मैले यस्तो गर्दाखेरिमा मलाई यो समस्या आयो भन्ने मलाई थाहा छ। मैले चाहिँ नि यो नगरिदिएको भए राम्रो हुन्थ्यो भन्ने त्यो पनि मलाई थाहा छ। तर पनि आफ्नै शरीरले मानिरहेको छैन, आफ्नै मनले मानिरहेको छैन भने जुन आफ्नै शरीर आफ्नै मनले चाहिँ मैले भनेको मान्दैन र मानेको छैन भने अब त्यो चाहिँ नि मैले प्रयत्न गर्नु ठिक कि बेठिक त चाहिँ नि? ठिक छ, एकदम चाहिँ नि राम्रो भइदिएको भएदेखि, असल भइदिएको भएदेखि, एकदमै एकदमै शरीर पनि मन पनि निरोगी भइदिएदेखि, सबै आफूले सोचेको जस्तै सफलताहरू त्यो प्राप्त भइदिएको भएदेखि ठिक छ, ठिक छ, त्यही प्रयत्नलाई दोहोऱ्याइराख्नु दोहोऱ्याइराख्नु केही ठुलो कुरो थिएन। छैन नि, छँदै छैन। प्रत्येक दिन बिहान सूर्य उदय हुन्छ, मिति बदलिन्छ, बार बदलिन्छ, हप्ता बदलिन्छ, महिना बदलिन्छ, वर्ष बदलिन्छ, तर वर्षौँ वर्षौँदेखिबाट जुन प्रयत्न मैले गर्दै आएको छु त्यही प्रयत्नलाई निरन्तरता निरन्तरता दिएको दिएको दिए छ। जबकि एकदम प्रत्यक्ष प्रत्यक्ष हामीहरूमा अनुभव छ, अनुभूति छ, जुन प्रयत्न गर्दा गर्दै गर्दा गर्दै पनि म असफल छु। यस्तो राम्रो शरीर थियो त्यो युवा अवस्थामा, यो शरीर यस्तो चाहिँ यो मन चाहिँ नि फुर्तिलो, जाँगरिलो, जोसिलो थियो यो मन। संसारलाई चाहिँ नि म केही गरेर देखाउँछु भनेर त्यो आँट र साहस भएको त्यो मन अति सुन्दर, यस्तो सुन्दर चाहिँ नि त्यो शरीर। मेरो शरीर चाहिँ सबैले हेरिदियोस् भनेर चाहिँ नि बाटोमा चाहिँ घन्टौँसम्म उभिएर प्रदर्शन गर्ने यो शरीर, यो शरीरलाई देखेर सबै चाहिँ नि ईर्ष्या गर्थे, त्यस्तो राम्रो शरीर, त्यो जोस र जाँगर चाहिँ फुर्तिलो, त्यस्तो मन आज चाहिँ नि दयनीय अवस्था छ। शरीरको ग्रन्थीहरू एक एक चाहिँ नि हाड, छाला, नङ, रौँ, कपाल, रक्त प्रणालीहरू, पाचन प्रणालीहरू दिन पर दिन दिन पर दिन भताङ भुतुङ हुँदै गइरहेको छ। पहिला ढुङ्गा जस्तै चाहिँ नि त्यो चाहिँ नि कडा कडा साह्रो साह्रो त्यो गेडागुडीहरू चाहिँ नि कर्याम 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 गरेर चपाउने यो दाँत आज चाहिँ गिलो गिलो भातहरू चाहिँ नि नरम नरम चाहिँ के छ खानेकुरा भन्दै खोज्दै खानु परेको छ। कहाँ गयो त्यो त्यतिखेरको बलियो न बलियो त्यो दाँत? जस्तो जे खाए पनि पुरा चाहिँ हजम हुने, पच्ने चाहिँ त्यस्तो पाचन शक्ति कहाँ गयो त्यो? आज पाचन शक्ति चाहिँ पच्दै पच्दैन। पचाउनुको लागि अनेक उपाय गर्नुपर्छ। कब्जियत हुन्छ, ग्यास हुन्छ, ग्यास्ट्रिक हुन्छ, एसिडिटी हुन्छ, अनेक किसिमको कहीँ न कहीँ केही न केही दर्द त छ छ। भने आफ्नो जीवनशैली, आफ्नो दैनिकी अब हामीले चाहिँ नि हेऱ्यौँ भनेदेखि चाहिँ नि कैयौँ वर्षदेखिबाट जो गर्दै आएको छ बस त्यही दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ। अलिकति पनि त्यसमा केही परिवर्तन छैन, केही रूपान्तरण छैन। जबकि चाहिँ नि यत्रो प्रयत्न गर्दा गर्दै पनि चाहिँ नि मान्दैन यो शरीरले। यो चाहिँ नि खाएर यसले चाहिँ बिगारिरहेको छ भनेर थाहा छ। यो नखानुको कारणले यो बिग्रिएको, रोग लागेको भन्ने पनि थाहा छ, तर पनि त्यही खाइरहेको छ, तर पनि त्यही खाँदै खाइरहेको छैन भने अब यो जुन चाहिँ नि हामीले हाम्रो जीवनशैली, त्यो विवेकानन्द भन्नुहुन्थ्यो, तिमी खाली पाना अगाडि राखेर हातमा कलम लिएर बस तिमी चाहिँ नि, र एक दिन अगाडिको चाहिँ नि सम्पूर्ण घटनाहरूलाई चाहिँ नि क्रियाकलापलाई तिमीले त्यो खाली कागजमा चाहिँ नि लेख्ने र कोर्ने कोसिस गर तिमी। प्रत्येक दिन मैले के गरेँ, बिहान उठ्ने बित्तिकै के गरेँ, के गरिनँ, के खाएँ, के खाइनँ, कहाँ कहाँ के के को कोसँग के वार्तालाप गरेँ, त्यो चाहिँ नि कति सम्झिनु सक्छ, जति सम्झिनु सक्छ बस त्यो खाली पानामा चाहिँ नि सरासर लेख्ने त्यस्तो चाहिँ अभ्यास गर भन्नुहुन्थ्यो स्वामी विवेकानन्द। अहिले चाहिँ नि मैले मेरो हिजो बितेको दिनको चाहिँ नि त्यो घटनालाई चाहिँ मैले अहिले खालि कागजमा चाहिँ लेख्न बसेँ भनेदेखि चाहिँ कतिपय यस्तो घटनाहरू हुन्छ जो मैले त्यो कागजमा लेख्न सक्दिनँ मैले चाहिँ, किनकि त्यो अर्कालाई बताउनै मिल्दैन। त्यो बाहिर त म चाहिँ नि यस्तो चाहिँ नि राम्रो मान्छे, असल मान्छे भनेर जुन किसिमले देखाइरहेको छु, तर मैले गरेको चाहिँ नि जुन क्रियाकलापहरू चाहिँ नि हो, अब अर्कालाई भन्छु यो नखाऊ, यो नगर, यो गर, यसो गर्दा राम्रो हुन्छ भनेर अर्कालाई जुन जुन अर्ती उपदेश दिन्छौँ हामीहरू, तर आफूले फेरि त्यही नखाऊ, अर्कालाई नखाऊ भनेको खाइरहेको छ, अर्कालाई खाऊ भनेको आफूले खाइरहेको छैन। यस्तो ठुलो चाहिँ नि आफूले आफूलाई ठगिरहेको, त्यसको चाहिँ मैले एउटा कागजको पानामा उतारेँ भनेदेखि चाहिँ नि आफै आफ्नै बेइज्जत होइन र त्यो। यसरी स्वामी विवेकानन्द भन्ने गर्नुहुन्थ्यो कि चाहिँ त्यो चाहिँ नि हामीले गलत गरेको छ भने, गलत मैले लेखेँ भनेदेखि अनि भोलि चाहिँ मैले त्यो गलतलाई मैले दोहोऱ्याउँदिनँ नि त। मैले राम्रो गरेको छु भनेदेखि त्यो राम्रोलाई चाहिँ मैले चाहिँ नि प्रोत्साहन दिन सक्छु भने, यदि मैले नराम्रो गरेको छु भने त्यो नराम्रोलाई मैले अब कसरी हटाउने भन्ने केही गर्न सकिन्छ नि त त्यहाँ। भने जो आज हामीले जे चाहिँ प्रयत्न र प्रयासहरू अत्यधिक अत्यधिक मात्रामा गरिरहेको छौँ, गरिरहेको छौँ, गरिरहेको छौँ। टक्कै चाहिँ भान्सामा भात पाक्यो, गयो खर्लप्प खायो, बिहान नास्ता खायो, अनि भोजन गर्यो, दिउँसो खाजा खायो, बेलुकी फेरि भोजन गर्यो, अनि रात झमक्क पर्यो, खुर्लुक्क सुत्यो, बिहान जुर्क उठ्यो, फेरि चाहिँ नि दिसा पिसाबदेखि लिएर दाँत माझ्नु पर्ने छ कि नुहाइधुवाइ गर्नु छ कि के गर्नु छ, सुरु भयो। फेरि नास्ता तयारी, नास्ता खायो, फेरि दुई चारवटा यताउति के के गर्नु छ गर्यो, अनि फेरि खाने समय भयो, खायो, खाना घरलेप्प निल्यो, अनि फेरि के के गर्नु छ यताउता गर्यो। किनकि बिहानको भोजन, बिहानको नास्ता गरिसकेपछि दिउँसो फेरि खाजा खानुपर्छ। अब त्यो खाजा खाइसकेपछि फेरि बेलुकी चाहिँ फेरि भात खानुपर्छ, त्यसको व्यवस्थापन त गर्नु पर्यो नि त। अब चाहिँ बस त्यसैलाई दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, दोहोऱ्याएको छ, त्योभन्दा अरू के गरेको छ त यो मान्छेले, यो शरीरले, यो मनले? भने यो जुन चाहिँ नि हामीले गरिरहेको यो प्रयत्न हो, अब यसलाई चाहिँ नि जुन प्रयत्नद्वारा चाहिँ नि कुनै पनि रूपान्तरण र परिवर्तन भएको छैन भने त्यसलाई प्रयत्न किन गर्नु, त्यो केलाई गर्नु? यसरी त ठुला ठुला सन्तहरू चाहिँ नि महात्माहरू सबै छोडिदिन्छन्, उनीहरू चाहिँ परिवार छोडिदिन्छन्, किनकि त्यो परिवारसम्म वर्षौँ वर्ष भइसक्यो चाहिँ नि, केही फरक छैन, केही फरक छैन, एउटै घरमा बसेको छ, एउटै चाहिँ नि भान्सामा पाकेको भोजन गरेको छ, छैन नि, एक आपसमा मनमुटाव भन्दा अरू केही छैन। एक आपसमा एकले अर्कोलाई सहयोग होइन कि असहयोग गरिरहेको हुन्छ। सबैले चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष चाहिँ नि आफ्नो स्वार्थ पूर्तिको लागि नै चाहिँ नि विशेष चाहिँ नि त्यस्तो चाहिँ नि प्रयत्न गरेको देखिन्छ। त्यसैले त रत्नाकर डाकु चाहिँ नि उसले त चाहिँ नि सारा मेरा परिवारलाई चाहिँ म खुसी बनाउँछु, सुखी बनाउँछु भनेर चाहिँ चोरेर, ढाँटेर, ठगेर, लुटेर हर तरहले कमाएर लिएर आएर चाहिँ आफ्नो परिवारलाई चाहिँ नि उसले खुसी बनाउने प्रयत्न गर्थ्यो। एक दिन नारद मुनिले आएर भन्नुभयो, तिमीले जुन अपराध गरिरहेको छौ त्यो कसको लागि तिमीले गरेको यो चाहिँ भन्दाखेरिमा त्यो रत्नाकर डाकुले भन्यो, मैले परिवारको लागि गरेको यो चाहिँ भनेर उसले जवाब दियो। अनि तिम्रो परिवारको लागि हो भने नारद मुनिले भन्नुभयो, तिमी एकपटक गएर सोध तिम्रो परिवारलाई, तिमीले अहिले यत्रो घोर अपराध गरेर, पाप गरेर, गर्नै नहुने कामहरू गरेर, अर्कालाई रुवाएर, दुःख दिएर जुन चाहिँ तिमीले परिवारलाई खुसी बनाउनलाई प्रयत्न र प्रयास गरेको छौ, उनीहरूसँग यति मात्रै सोध कि मैले गरेको अपराधहरू चाहिँ नि, मैले गरेको जुन पाप हो, जुन मैले नर्क जाने काम गरिरहेको छु, यो तिमीहरूले भोग्छौ कि भोग्दैनौ? तिमीहरूले चाहिँ यसमा तिमीहरू सहभागी हुन्छौ कि हुँदैनौ? बस यति मात्रै सोध तिमी चाहिँ भनेर ऋषि नारदले चाहिँ नि त्यो रत्नाकर डाकुलाई भन्नुभयो। रत्नाकर डाकु चाहिँ अलिकति झस्कियो हो चाहिँ नि, कुरो हो त, मैले यत्रो अपराध गरेर, यत्रो चाहिँ नि मैले लुटेर, ढाँटेर, ठगेर चाहिँ हर तरहले चाहिँ नि त्यो परिवारलाई चाहिँ मैले चाहिँ नि उनीहरूलाई खुसी बनाउने प्रयत्न गरिरहेको छु, उनीहरूलाई चाहिँ नि टन्न अगाएर आनन्दसँग चाहिँ हिँड्ने डुल्ने, मस्तसँग सुत्ने त्यस्तो वातावरण जुन बनाइरहेको छु, त्यसको लागि त ठुलो अपराध गरिरहेको छु त मैले त भनेर चाहिँ झस्कियो ऊ चाहिँ। र घरमा गयो। घरमा आफ्नो श्रीमती, आफ्ना छोराछोरीहरू, आफ्ना नाताका मामा, काका, चाचा, बाउ, बाजे, हजुरबाजे सबैसँग उसले चाहिँ यो सोध्यो, मैले तिमीहरूलाई चाहिँ नि अहिले खुसी बनाउनुको लागि, सुखी बनाउनुको लागि, तृप्त बनाउनुको लागि, सन्तुष्टि बनाउनुको लागि मैले चोरेर, ढाँटेर, ठगेर, लुटेर, अर्कालाई मारेर चाहिँ नि अनि त्यो पैसा कमाएर चाहिँ तिमीहरूलाई मैले चाहिँ नि गरिरहेको जुन चाहिँ यो अपराधको यसको सहभागी तिमीहरू हुन्छ कि हुँदैनौ भनेर सोद्धाखेरिमा सबै ट्वाल्ला परेर हेरे। सबैले एउटै जवाब दिए, यो त चाहिँ तिमीले पाप गर्यो भने तिमीले पाप भोग्ने हो, तिमीले धर्म गर्यो भने धर्म पाउने हो तिमीले चाहिँ। यसमा त हाम्रो कुनै पनि सहभागी हुँदै हुँदैन नि, कसरी सहभागी हुन्छ र? तिमीले अपराध गर्ने, तिमीले नराम्रो कर्म गर्ने, तिमीले लुट्ने, ढाँट्ने, ठग्ने, मार्ने, अनि त्यसको चाहिँ सजायको भागी म कसरी हुन सक्छु र भन्ने सबैबाट यही जवाब पायो उसले चाहिँ। आफ्नो एकदम नजिकभन्दा नजिकका हितैषी चाहिँ आफ्नो प्रियजनलाई पनि सोध्यो उसले चाहिँ, सबैले यही जवाब दियो। अनि त्यसपछि चाहिँ नि रत्नाकर डाकुले चाहिँ नि त्यो कर्म, त्यो प्रयत्न गर्न छोडिदियो उसले चाहिँ। जसको लागि भनेर मैले चाहिँ आज यत्रो चाहिँ मेरो लागि मात्रै हो भने त मैले यत्रो बवाल गर्नै पर्दैन नि। ती आफन्त, त्यो समाज, त्यो परिवार सबैको लागि चाहिँ नि राम्रो होस्, खुसी हुन् भन्ने चाहिँ नि त्यो चाहिँ नि नियतले चाहिँ आज मैले यत्रो चाहिँ नि कुकर्महरू गरेँ, जबकि कोही पनि त्यसको चाहिँ नि सहभागी हुनलाई तयारी छैन भनेदेखि अनि मैले त्यो किन गर्ने त भनेर अब उसले चाहिँ नि त्यो काम गर्न बन्द गरिदियो। बन्द गरेर अनि त्यसपछि चाहिँ ऊ अर्को चाहिँ बाटो लाग्यो। त्यसपछि अनि त्यही रत्नाकर डाकु पछि गएर चाहिँ नि ऋषि वाल्मीकि बन्नुभयो। यस्तो उच्च कोटिको चाहिँ शक्तिशाली ऋषि वाल्मीकि बन्नुभयो। यो त हामी सधैँ यो कथा त सुनेको सुनै छौँ, हामीले सधैँ यो कथालाई चाहिँ हामीले पढेको पढै छौँ हामीले चाहिँ नि। त जतिसुकै पढे पनि, जतिसुकै सुने पनि त्यो खै हामीहरूको केही घैँटोमा घाम लागेको छ त? छैन नि। त यहाँ ऋषि पतञ्जलि भन्नुहुन्छ त यो जुन चाहिँ नि कर्म चाहिँ नि निरन्तर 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 निरन्तरता दिइरहेको छ, त्यसले चाहिँ नि के भइरहेको छ त्यसको अलिकति मूल्याङ्कन गर्नु पर्यो नि। यदि त्यसले चाहिँ नि कसैलाई अरूलाई पनि भलो गरेको छैन, आफ्नो पनि भलो भएको छैन भने त्यसलाई किन हामी दोहोऱ्याइराख्ने, त्यसलाई हामी किन चाहिँ प्रयत्न गरिराख्ने? र ऋषि पतञ्जलि भन्नुहुन्छ यो सूत्रमा चाहिँ नि त्यो प्रयत्नलाई बन्द गर, जुन प्रयत्नद्वारा चाहिँ नि अहिले कुनै सुधार भइरहेको छैन, जुन प्रयत्नद्वारा आफूले आफूलाई चाहिँ नि बनाउनु होइन बिगार्नुभन्दा उसले केही गरेकै छैन भने त्यो प्रयत्न गर्नुको के अर्थ रहेर? त्यो प्रयत्नको चाहिँ कुनै पनि अर्थ नै छैन भने त्यो प्रयत्न किन गर्ने त? त्यो यो चाहिँ नि हामी सबैको चाहिँ नि यो ज्वलन्त एउटा प्रश्न हो। यो चाहिँ नि हामी सबैको चाहिँ नि एउटा साँच्चैकै आफूले आफूले सोध्नुपर्ने प्रश्न चिन्ह हो यो चाहिँ नि।
त यो चाहिँ नि हामीहरूले यसको लागि चाहिँ नि योगमा धेरै प्रकारका चाहिँ नि हामीले प्रविधिहरू, प्रक्रियाहरूको विषयमा चाहिँ नि अगाडि पनि हामीले चर्चा गऱ्यौँ, वर्णन गऱ्यौँ। अब हामी अलिकति सोचेर अब त्यो अनुरूपको चाहिँ के गर्ने कोसिस गरौँ हामी चाहिँ नि। र त्यो आसन चाहिँ नि यदि सिद्धि भयो, आसन चाहिँ नि जसले सिद्धि गर्दछ, जसले चाहिँ नि त्यो आसनलाई चाहिँ सुधार्दछ, जसले त्यो आसनको चाहिँ विकास गर्दछ। यहाँ आसन भन्नुको अर्थ र अभिप्राय हो यहाँ जीवन जिउने कला भन्ने यहाँ यस्तो बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यो कला हामी बुझ्न सक्यौँ, कौशलतापूर्वक कर्म भन्ने जुन कृष्ण भन्नुहुन्छ, त्यो कौशलतापूर्वक कर्म गर्ने चाहिँ त्यो चाहिँ हामीले चाहिँ त्यस्तो चाहिँ प्रयत्न गर्न सक्यौँ भने अनि त्यो दिन हाम्रो आसन सिद्धि हुनेछ। जुन दिन आसन सिद्धि हुन्छ त्यो दिन चाहिँ नि 48 नम्बरको सूत्रमा ऋषि पतञ्जलि भन्नुहुन्छ, जसको आसन सिद्धि हुन्छ, आसन सिद्धि भइसकेपछि अब उसले छुँदै छुँदैन भन्नुहुन्छ। जाडो, गर्मी, चिसो, तातो, यो कुनै पनि घटनाहरूले उसलाई छुँदै छुँदैन। त्यस्तो चाहिँ वज्र जस्तो चाहिँ यो शरीर, त्यो वज्र जस्तो यो मन चाहिँ बन्छ र बनाउँछ आसन सिद्धिले चाहिँ। अब यहाँ चाहिँ हामीहरूको चाहिँ यसैलाई अलिकति यहाँ हामीले नाभिको चाहिँ अभ्याससँग यहाँ हामीले जोड्नुपर्ने हुन्छ हामीले चाहिँ। जसले नाभिको विषयमा योगले त बारम्बार बारम्बार भनिरहेको छ कि 72,000 नाडी चाहिँ नाभिबाट सुरु भएको छ भनेर योगको विज्ञानमा अनादिकालदेखिबाट यसको व्याख्या, यसको परिभाषा हामीले पढिरहेको छौँ। गुरुबाट पनि सुन्यौँ, आफूले पनि पुस्तकमा पढ्यौँ, शास्त्रहरूमा पनि हेऱ्यौँ। योगको विज्ञानमा यही बताएको छ कि नाभिबाट 72,000 नाडी चाहिँ फैलिएर शरीरको अणु अणु कण कणमा चाहिँ त्यसले चाहिँ छोएको हुन्छ भनेर वर्णन गरिएको छ। त शरीरको कुनै पनि अङ्गमा तल पाइतालादेखि माथि शिरसम्म त्यो 72,000 नाडी नपुगेको कहाँ छ र? सर्वव्यापक भएर चाहिँ त्यो फैलिएको छ। कुनै पनि अङ्गमा चाहिँ त्यो काँडाले त्यो कुनै पनि छालालाई, छालाको अङ्गलाई काँडाले छोस् कि चाहिँ फुलले छोस्, त्यसको सूचना त्यो नाभिलाई, पहिलो सूचना नाभिले पाउँछ उसले चाहिँ। किनकि उसको त्यो 72,000 नाडी भनेको चाहिँ नि त्यो उसको चाहिँ नि सूचना प्रणालीको त्यो चाहिँ नि एउटा व्यवस्थापन हो। त्यो चाहिँ कुनै पनि सूचनाहरू चाहिँ नि त्यो 72,000 नाडीले चाहिँ नि सर्वप्रथम कहीँ पनि कुनै पनि आघात भयो जब चाहिँ नि त्यो 72,000 नाडीले चाहिँ नि चिसोको महसुस गर्यो भने तुरुन्त त्यो सूचना नाभिले पाउँछ। अनि नाभि चाहिँ त्यहाँ ढ्वाङ्ग गरेर ढ्याङ्ग्रो ठोक्छ उसले, घन्टी बजाउँछ उसले, सिटी साइरन दिन्छ उसले चाहिँ। अब गर्मी छ, अब गर्मी भयो, शरीरले थेक्न सक्ने चाहिँ तापक्रमभन्दा चाहिँ अत्यधिक मात्रामा बढी चाहिँ तातो भएर आयो भने त्यसको सूचना चाहिँ तुरुन्तै चाहिँ त्यो नाभिले चाहिँ पाउँछ। किनकि यहाँ सूचना दिने चाहिँ ती हाम्रा चाहिँ सारा 72,000 नाडीहरू उनीहरू तयार भएर बसेका हुन्छन् उनीहरू चाहिँ।
लौ गर्मी भयो अब होसियार भनेर उसले चाहिँ सूचना दिन्छ अब चाहिँ। अनि त्यो नाभिमा यस्तो चाहिँ साइरन बज्छ त्यहाँ चाहिँ नि। अनि तुरुन्तै चाहिँ नि त्यो अनाहत चक्रमा भएको चाहिँ नि त्यो 10,000 करोड 10,000 करोड त्यो शाखा उपशाखा भएर फैलिएको चाहिँ नि त्यो चाहिँ नि एकदम सचेत भएर जागेर चाहिँ नि त्यसले मस्तिष्कमा चाहिँ नि पिनियल पिट्युटरी ग्रन्थीमा चाहिँ सूचना पुर्याउँछ उसले चाहिँ, जसलाई हामी आज्ञा चक्र भन्छौँ हामी चाहिँ नि, जसको आज्ञा बिना त कुनै पनि शरीरमा केही कामै हुँदै हुँदैन, केही क्रियाकलाप नै हुँदै हुँदैन। अनि उसले चाहिँ नि अब के गर्नुपर्छ, त्यो नाभिले पठाएको त्यो सूचनालाई चाहिँ नि, त्यो साइरनलाई अनि अनाहत चक्रको चाहिँ नि त्यो 10,000 करोड चाहिँ नि त्यो सूचना प्रणालीले ल्याएको सूचनालाई चाहिँ नि अब त्यसको लागि के प्रतिक्रियाहरू गर्नुपर्ने हुन्छ, त्यो सहस्रार चक्रलाई चाहिँ उसले चाहिँ नि अब त्यहाँ सन्देश दिन्छ उसले चाहिँ। अब सहस्रार चक्र फेरि यस्तो हुन्छ, उसले दुईटा भाषाभन्दा अरू बुझ्दै बुझ्दैन उसले चाहिँ। लो अनिष्ट हुँदैछ, समस्या हुँदैछ, एकदम नराम्रोभन्दा नराम्रो हुँदैछ भन्ने त्यो सूचना पायो भनेदेखि उसले विष चाहिँ नि बनाउँछ। अब त्यो सहस्रार चक्रले एकदम राम्रो हुँदैछ, राम्रो हुँदैछ, असल हुँदैछ, अति सुन्दर हुँदैछ भनेर चाहिँ सूचना पायो भनेदेखि त्यो सहस्रार चक्रले ओहो आज त अब त चाहिँ मेरो परिवारलाई अमृत खुवाउनु पर्ने दिन आएछ भनेर अमृत वर्षाउन थाल्छ उसले चाहिँ। यस्तो किसिमको शरीरको व्यवस्थापन छ हामीहरूको चाहिँ यो चाहिँ सारा ब्रह्माण्ड हाम्रो शरीरभित्र चाहिँ नि यस्तोसँग चाहिँ फैलिएको छ यहाँ। त्यो यो चाहिँ नि हामीहरूले अलिकति चाहिँ नि नाभि साधना गरेर पनि हेर्ने हो कि पहिलो सूचना कसरी आउँछ यो त अहिले हामीलाई थाहै छैन। त्यो नाभिले यति ठुलो साइरन बजाउँछ, अब हामी बेखबर छौँ हामी चाहिँ, किनकि हामी त चाहिँ नि यो मिलेन, त्यो मिलेन, त्यो भएन, ऊ भएन, यसले गरेन, उसले गरेन, या यता दुख्यो उता दुख्यो, अब यसैमा हामी एकदम एकदम लिप्य भएर त्यतिपट्टि मग्न र मस्त छौँ हामी चाहिँ। अनि त्यो नाभिको चाहिँ नि त्यो साइरनलाई चाहिँ नि कहाँ हामी बुझ्छौँ र कहाँ सुन्छौँ र हामी चाहिँ नि। त्यो ऋषि पतञ्जलि भन्नुहुन्छ जसको आसन सिद्धि हुन्छ अब उसलाई चाहिँ त बाहिरबाट जो जे जस्तोसुकै सूचना आओस् अब त्यसले छुँदै छुँदैन, उसलाई चाहिँ छुँदै छुँदैन, कुनै पनि आघातहरू चाहिँ नि त्यसले अलिकति पनि स्पर्श गर्दैन। दुःखको आओस् कि सुखको आओस् कि राम्रो आओस् कि नराम्रो आओस् कि केही गर्दै गर्दैन, गर्दै गर्दैन। जसरी एउटा समाधिमा बसेको, एउटा ध्यानमा बसेको चाहिँ एउटा योगी छ, त्यो योगीको चाहिँ अगाडि चाहिँ त्यहाँनिर चाहिँ सर्प आओस्, लामखुट्टे आओस्, उडुस आओस्, त्यति मात्रै होइन, त्यहाँ कुनै बाघ भालु नै आओस्, गैँडा हात्ती नै आओस्, त्यो शरीरको सूचना प्रणालीले अलिकति पनि प्रतिक्रिया चाहिँ नि त्यो नाभिलाई पठाउँदैन, या नाभिले त्यो सूचना पायो भने नि उसले त्यो साइरन बजाउँदै बजाउँदैन उसले चाहिँ। एउटा उखान छ, भैँसीदेखि जोगी डरा, जोगीदेखि भैँसी डरा भन्ने एउटा उखान छ चाहिँ। यहाँ त कुनै पनि जनावरहरू, मान्छेको त कुरै छोडिदिउँ, जनावरहरूले पनि यो कुरा बुझेको हुन्छ कि यो मान्छे चाहिँ नि डरपोक छ कि बहादुर छ, यो चाहिँ यो मान्छे खुसी छ कि दुखी छ, यो मान्छे चाहिँ साधु छ कि चोर हो, यो मान्छे यो साधु हो कि शैतान हो, भन्ने कुरा चाहिँ नि त्यो लामखुट्टेदेखि लिएर उडुसदेखि लिएर उपियाँदेखि लिएर सर्पदेखि लिएर बाघ भालु गैँडा हात्ती सबैले यो मनोविज्ञान बुझ्छन् उनीहरू चाहिँ। यो मान्छे त सन्त हो भनेर चाहिँ बुझ्यो भने छुँदैन नि, त्यो बाघले पटक्कै छुँदैन नि। हाम्रो शिवपुरी बाबा चाहिँ उहाँ 38 वर्ष चाहिँ शिवपुरी त्यो घना जङ्गलमा चाहिँ तप गरेर बस्नुभयो। खै त एउटा पनि बाघ भालुले छोएन त। खप्तर बाबा चाहिँ 50-55 त्यो विकट चाहिँ त्यो खप्तर पहाडमा बस्नुभयो। कि त्यो जङ्गलमा चाहिँ घना जङ्गलमा त्यहाँ बाघहरू थिएन होला, सर्पहरू थिएन होला र? यहीँ पशुपतिमै चाहिँ नि कैयौँ वर्ष चाहिँ नि साधना गरेर बस्नुभएको चुनचुन बाबा, सबैले नाम सुनेको हुनुपर्छ चुनचुन बाबा। त्यो चुनचुन बाबाको चाहिँ त्यो चाहिँ नि उहाँको आश्रममा अहिले पनि उहाँका शिष्यहरूले चाहिँ नि चुनचुन बाबाले चाहिँ नि त्यहाँ कतिवटा कुकुरलाई चाहिँ पालेर राख्नुभएको थियो। त्यो कुकुरलाई भैरव भनेर कुकुर सँगसँगै खानुहुन्थ्यो, कुकुर सँगसँगै सुत्नुहुन्थ्यो उहाँ। अहिले पनि त्यो छ कुकुर हो त्यहाँ। त्यो साङ्लालाई, उडुसलाई, त्यो मुसालाई त्यो भित्तामा कुनले के खाना खान्छ त्यो चाहिँ भित्तामा टाँसेर राखिदिनुहुन्थ्यो। भने के गरेको थियो हामीले? हाम्रो दृष्टिकोणले हेर्ने हो भने त्यो त एउटा पागलपन जस्तो लाग्छ हामीलाई त। अहिले यहाँ चाहिँ एउटा कुकुरसँगै चाहिँ नि एउटै थालमा खाना बस्यो भनेदेखि चाहिँ अहिले एलर्जी हुन्छ हामीलाई चाहिँ। मैले चाहिँ एउटा चरा चाहिँ त्यो चरा चाहिँ मेरो थालमा आएर सँगै खाना खान्थ्यो उसले चाहिँ, अनि अरूले चाहिँ मुख बङ्ग्याउँथे। अनि मलाई त त्यस्तो लाग्दै लाग्दैन थियो, किनकि त्यो चराले कति माया गर्थ्यो मलाई, त्यो मैले त्यो चरालाई कति माया गर्थेँ। जहाँ माया हुन्छ, जहाँ प्रेम हुन्छ, त्यहाँ त घृणा नै हुँदैन नि त। जब हामीले त्यो मच्छरलाई माया गर्छौँ, उसले पनि त मलाई माया गर्छ त। जब मैले त्यो मच्छरलाई चाहिँ यसलाई मारेर छाड्छु भने उसले पनि त मलाई मार्न खोज्छ त। जैसा कि तैसा भन्ने त एउटा उखान छ चाहिँ। मैले त्यो सर्पलाई माया गरेँ, भगवान् शिवले यस्तो माया गर्नुहुन्थ्यो त्यो सर्पलाई। ए सर्प त चाहिँ घाँटीमा पनि सर्प, हातमा पनि सर्प, कम्मरमा पनि सर्प, टाउकोमा पनि सर्प, कति माया गरेको त्यो सर्पले चाहिँ। किनकि शिवले माया गर्नुहुन्थ्यो सर्पलाई, तब न त्यो सर्पले पनि माया गर्यो त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यसै भनेको होइन त। मैले के दिन्छु? मैले चाहिँ नि मैले ईर्ष्या दिन्छु, रिस दिन्छु भने अर्कोले मलाई पनि ईर्ष्या र रिस नै दिन्छ उसले। मैले कसैलाई गाली गरेँ भने उसले पनि मलाई गाली दिन्छ। मैले कसैलाई माया दिएँ भने उसले पनि त मलाई माया नै दिन्छ त। जब मैले गाली दिँदाखेरि उसले मलाई गाली दिन्छ भने मैले माया दिएँ भने उसले पनि त मलाई माया दिन्छ। अनि मैले चाहिँ उसलाई गाली दिने अनि उसले मलाई माया गरोस्, मलाई माया देऊ भनेर चाहिँ हामी यस्तो चाहिँ प्रयत्न गर्छौँ हामी चाहिँ, जो कि त्यो सम्भवै छैन, सम्भवै छैन। माया दिएर हेरौँ न, ल कसैलाई हामी माया दिन्छौँ, माया गर्छौँ भने उसले माया दिँदैन, दिन्छ कि दिँदैन? जति चाहिँ नि एकजना दार्शनिकले चाहिँ नि आफूलाई चाहिँ भेट्न भनेर आएको एउटा चाहिँ सज्जन मान्छे, ऊ यस्तो किसिमले आयो, त्यो टर्लक्क टल्केको त्यो जुत्ता, सुट बुट लगाएको चाहिँ त्यो मान्छे ट्वाक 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 गरेर चाहिँ जुत्ता पड्काउँदै चाहिँ आयो। अब सन्तहरू, दार्शनिकहरू, महात्माहरू उनीहरू ध्यानमा बसेका हुन्छन्, शान्त एकदम मौनमा बसेका हुन्छन्। त्यो आवाज चाहिँ छातीमै घोच्न आउँथ्यो चाहिँ। अनि ढोकामा आएर चाहिँ त्यो जुत्तालाई चाहिँ घुड्याक गरेर चाहिँ खोलेर मिल्काइदियो उसले चाहिँ, र भित्र छिर्यो र महात्मालाई चाहिँ उसले चाहिँ अनुमति माग्यो। त्यो दार्शनिक, त्यो महात्माले भन्नुभयो, पहिला तिमीले चाहिँ त्यो तिमीले चाहिँ तिमीलाई बोकेर लिएर आएको जुन जुत्ता हो त्यो जुत्तासँग गएर तिमीले क्षमा माग, अनि मात्रै म तिमीलाई यहाँ भित्र प्रवेश गर्ने अनुमति दिन्छु म भनेर भन्नुभयो। त्यो भलाद्मी मान्छे दङ पर्यो। जुत्ता के हो र? त्यो जुत्ता त मेरो खुट्टाकोमा लाउने जुत्ता हो, त्यो त एउटा फाटी अर्को फेर्छु, अर्को फाटी अर्को फेर्छु म चाहिँ नि, त्यो जुत्ता के हो र त्यो चाहिँ नि, के भन्नुभएको तपाईँले भनेर चाहिँ उसले प्रतिप्रश्न गर्यो। अनि त्यो दार्शनिक, त्यो महात्माले भन्नुभयो, तिमी मेरो भित्र आउन चाहन्छौ कि चाहँदैनौ? तिमी मेरो भित्र आउन चाहन्छौ भनेदेखि अनुमति तिमी साँच्चैकै मागेको हो भने तिमीले त्यो जुत्तालाई चाहिँ माफी मागेनौ भनेदेखि म तिमीलाई भित्र प्रवेश हुन अनुमति नै दिन्न म चाहिँ। किनकि जसले चाहिँ नि आफूलाई चाहिँ नि त्यत्रो सहयोग गरेको छ त्यो जुत्ताले, कहाँबाट चाहिँ बोकेर चाहिँ नि यहाँसम्म ल्याइदिएको छ त्यो जुत्ताले, तिमीले त्यो जुत्ताले यस्तो व्यवहार गर्यो भने एउटा जुत्तालाई त तिमीले चाहिँ माया गर्नु सक्दैनौ। एउटा जुत्ताले जसले तिमीले तिम्रो लागि कत्रो सहयोग गरेको छ त्यो सहयोगको कदर गर्दैनौ भनेदेखि तिमीले चाहिँ नि मेरो अगाडि आउनुको कुनै अर्थ नै रहँदैन। तिमी ढोकाबाट बाहिर गए हुन्छ, भित्र आउँदै नआए हुन्छ भनेर चाहिँ नि भनेपछि चाहिँ नि सायद त्यो मान्छेले त साँचो कुरो त बुझ्यो कि बुझेन, सुन्यो कि सुनेन, तर कुरो चाहिँ नि यहाँ यस्तो छ नि त, हामी हरेक कुरालाई आफूलाई चाहिँदा चाहिँ माया गर्छौँ, बस आफ्नो काम सकियो कि त त्यसलाई यस्तोसँग फाल्छौँ हामी चाहिँ नि, जसरी हामीले चाहिँ नि त्यो काँडा निकालेर फाले जस्तो गरेर फाल्छौँ हामी चाहिँ नि। त माया गर्नु सिक्नुपर्ने हुन्छ। मैले माया गर्ने, मैले जसलाई माया गरेँ, मैले कसैलाई माया गरेँ भने त्यो मायाको बदलामा उसले चाहिँ नि ईर्ष्या, द्वेष, अहङ्कार त्यो त दिँदै दिँदैन, दुःख, दर्द, पीडा त दिँदै दिँदैन। अनि जसलाई मैले गाली गरेँ, मैले गाली गर्छु, सराप्छु, मैले उसलाई चाहिँ नि उसको सत्यानाश हुने चाहिँ नि कामना गर्छु भने अनि उसबाट मैले फेरि माया खोज्नु अब त्यो कहीँ हुनसक्छ त? हुँदैन नि, हुँदैन नि, हुनै सक्दैन नि। त मैले चाहिँ नि त्यो पहिलो चाहिँ नि जुन प्रयत्न मैले जे जो गरेको छु अब यसलाई मैले सुधार्नु पर्ने हुन्छ। मैले त्यो सर्पलाई माया गर्नु सक्नुपर्छ जो सर्पदेखि हामी एकदम डराएर भाग्छौँ हामी चाहिँ। मैले त्यो लामखुट्टेलाई, त्यो उडुसलाई माया गर्नु सक्नुपर्छ। माया गरेर हेरौँ त, अनि ल टोक्दो रहेछ कि टोक्दो रहन्छ, मेरो रगत चुस्छ कि चुस्दैन उसले चाहिँ नि, हेरौँ न, माया गरेर हेरौँ न। हस् त हामी कोसिस गरौँ, हामी अभ्यास गरौँ, हामी यो जुन गरेको प्रयत्नलाई चाहिँ अलिकति सुधारेर अर्कै प्रयत्न गर्ने पो हो कि। बिदा हौँ अहिले। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।